सचिवज्यूहरू, पत्रकार मित्रहरू, महासङ्घको त समन्वय नै भयो, हामी आफै सहकार्यमा छौँ। कर्मचारी साथीहरू, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीका प्रतिनिधि अधिकृतज्यूहरू लगायत सम्पूर्ण राष्ट्र सेवाका सहजकर्ता हामी सबैलाई हार्दिक नमस्कार। कुरो सबैले म भन्ने खालको छ, कोही पनि हामी छैनौँ, तर एउटै डुङ्गामा आएर मन्थन गरिरहेछौँ। एकदम राम्रो के भयो भने हामी सबै एकै ठाउँमा आएर कम्तीमा यो भलाकुसारी गर्न पाइयो। पत्रकार महोदयहरूले पनि एकदम इमोसनल इन्टेलिजेन्स युज गरेर बोल्नुभयो, खुसी लाग्यो। बोल्ने धेरै मान्छेलाई कसै कसैको के छ भने हप्काउँदा र पेचिलो गरेर भन्दाखेरि चाहिँ यसलाई थचक्कै पार्यो, आज त बोलिदिएँ भनेर चाहिँ बाहिर जाँदाखेरि त्यो आफैलाई पनि कति त्यो के भन्छ भने रकेटको चाहिँ उडान गर्दाखेरि माथि त्यो प्रेसर तल नदिकन माथि जाँदैन भनेपछि आफूलाई पनि त्यत्तिकै ठोकेको हुन्छ, अर्कालाई पनि गरेको हुन्छ, त्यो चाहिँ आफूलाई पनि पीडा भइरहेको हुन्छ। त्यो चाहिँ मानसिक पक्ष हो। त्यसले गर्दा जति सौम्य र राम्रा वर्डहरूबाट त्यही कुरा प्रवाह गरियो त्यो बडा राम्रो हुन्छ, त्यो आज देखियो। मलाई त्यस्तो महसुस भयो। सबैलाई यो कार्यक्रममा आयोजना गर्नुभयो, तयारी गर्नुभयो, सहकार्य गर्नुभयो, समन्वय गर्नुभयो, सबैजनालाई धन्यवाद। र जति पनि मित्रहरूले बोल्नुभयो सबैले आफ्नो आफ्नो कुरा राख्नुभएको छ र देखाउनु भएको छ। हाम्रो मन्त्रालयका विषयमा म सचिवज्यूहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। जति पनि वेबसाइटमा हामीले अपलोड गर्नुपर्ने विषयहरू छन् यथा समयमा हेरिदिनु होला। यसको मतलब यो इन्कम्प्लिट जस्तो मात्रै हो, पुरै नभएको पनि होइन, गुणस्तरीयताको कुरामा जोड दिनुभएको छ। त्यो कुरामा हामी सबैले ध्यान दियौँ। अर्को एउटा कुरो, अर्को चाहिँ मलाई खुसी लागेको हाम्रो भरत सरले हामी फ्याक्ट बेसमा बोल्नुपर्छ, हरेक कुरा बोल्दाखेरि फ्याक्ट बेसमा उहाँले राम्रोसँग प्रस्तुत गर्नुभयो। तपाईँ सबै पत्रकारहरूको तर्फबाट उहाँहरूलाई म धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद। किनभने फ्याक्टमा बोल्यो भने चाहिँ कहाँनिर इस्यु भएछ भने भन्न सकिन्छ, अब होलसेलमा कुरा गऱ्यो भने त्यो चाहिँ जसले पनि बोल्छ, यस्तो भएको छैन भन्छ। अब कहाँ खोज्नु के भएको छ, वास्तवमा कुन ठाउँमा पार्टिकुलर हो त्यो देखियो भने चाहिँ बेटर हुन्छ। उहाँले जस्तो अहिले गण्डकी प्रदेशको सूचनाको हकको प्रचलन ऐन 2079 लागू भयो, तर कार्यान्वयनमा आएन, किनभने यसको मियादी बनेको छैन। एकदम अब थाहा भइगयो। त्यसले गर्दा यसको विषयमा पनि हामी कन्सर्न साथीहरूलाई हामी आफैले अब झकझकाउने, यो अब हाम्रो मात्रै विषय होइन, तर हामीले झकझकाउने विषय हो, हामी सबै समन्वयमा छौँ, खुसी लाग्यो। त्यस्तै मैले मन्त्रालयका साथीहरूलाई धन्यवाद दिन्छु, जति राख्नुभयो त्यसको लागि धन्यवाद छ। अब त्यसभन्दा अरू पनि राखिदिनु भयो भने झन् राम्रो हुने रहेछ भन्ने मैले साथीहरूलाई सम्झाएँ। र सामाजिक र स्वास्थ्य मन्त्रालयलाई धेरै धेरै धन्यवाद छ, कम्तीमा पनि अपडेट गरिदिनु भयो, त्यसको इज्जत ढाकियो। अनि यो एउटा कुरा च्यालेन्ज चाहिँ अब यति सहिलो छैन, भन्न त सहिलो, संविधानमै लेख्यो शिक्षा पनि स्वास्थ्य पनि फ्रीमा, तर भन्नु र गर्नुमा ठुलो अन्तर छ। अब मेरो पक्षबाट हेर्दाखेरि यसै हो, अघि बिमलाजीले पनि भन्नुभयो, मेरो पक्षबाट हेर्दा एउटा आँखा र अर्को आँखा, उहाँले भन्न खोजेको पनि त्यही हो। मेरो पक्षबाट हेर्दा दिइहाल्नु पर्ने भन्छ, तर त्यो दिने मान्छेलाई यति अप्ठ्यारो छ, उसले पनि कतितिर सोध्नु पऱ्यो, मिलाउनु पऱ्यो, हेर्नु पऱ्यो, खोज्नु पऱ्यो, दिनु पऱ्यो, अरू पनि कामका चापहरू पनि ठोक्कर त्यही सूचना मात्रै दिनु भनेर बसेको छैन। हाम्रो मेकानिजमको कुरा गरेको, त्यसले गर्दा त्यो स्वतः स्फूर्त त्यस्तो खालको मेकानिजम पनि हामीसँग छैन कि जस्तो मलाई फिल भयो। त्यो गर्नुपर्छ, हामीले मिलाउनुपर्छ, सुधार गर्दै जानुपर्छ, देखिएका कुराहरू मिलाउँदै जानुपर्छ। र जान्ने र गर्ने कुरा फरक हो मित्रहरू। म लोकसेवामा 26 वर्ष काम गरेँ र मैले नै बिहेभियर टेस्ट गर्नुपर्छ भनेर अभियान गरेर हामीले अहिले नयाँ टेस्टहरू सुरुवात गरेका हौँ। जान्नु ठुलो कुरा होइन, अघि विमलाजीको कुरा पनि सरहरूको कुरा पनि आउँछ। जान्ने एउटा कुरो हो, भरमार कुरा जान्न सक्छ, तर त्यसले चाहिँ कामै नगर्न पनि सक्छ। फेरि त्यो जान्ने बित्तिकै यसले गर्छ भने अघि बोलिरहेको त्यसले नगर्न सक्छ, ऊ त गफास्ट छ कुरा गरिदिन्छ, तर काम चाहिँ नगर्न सक्छ। त्यो दुईवटा फरक कुरा हुने बिहेभियर। अब कसै कसैलाई अब हामी सबै एउटै उसमा छौँ, राम्रो जान्ने छ, लेक्चर राम्ररी दिन सक्छ, कोही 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 चाहिँ त्यति धेरै जान्दैन भने र पनि उसले चाहिँ मासलाई राम्रोसँग प्रस्तुति दिन सक्छ। तर कोही एक्स्ट्रा अर्डिनरी छ तर मासले पटक्कै मन पराउँदैन। त्यस्तो त्यो आफ्नो भाषा शैलीमा र चाहिँ त्यो जुन लिसनिङ गर्न खोजिरहेको छौँ हामी त फ्रेममा खोज्छौँ। हामीले फेरि कस्तो छौँ हामी भने हामी फ्रेममा खोज्छौँ, मेरो फ्रेममा मैले अर्काबाट एक्सपेक्ट गरिरहेको हुन्छु, त्यो फ्रेममा उसले नदिन सक्छ। र त्यस्तो ट्यालेन्ट जिनियस मान्छेहरू पनि अबनर्मल जस्तो देखिन्छ कहिलेकाहीँ। र जान्नु र व्यवहारमा उतार्नु फरक कुरा हो र सबै जान्नेहरूले गर्दैनन्। यो कुरा चाहिँ ध्यानाकर्षण गराएँ। त्यो चाहिँ थाहा पाएर हामीले बिहेभियरमा उतार्नको निमित्त कसरी हुन्छ हाम्रो मेकानिजमले काम गर्नुपर्छ, हामीले सम्झाइरहनुपर्छ एउटा कुरो। अनि एउटा कुरा सेयर गर्छु यहाँहरूलाई मैले गरेको, यो ORC भन्छ। हामी सबैले मलाई देख्ने बित्तिकै यो मान्छे छुच्चो छ कि क्या भनेर तपाईँले हेरिदिनु भयो भनेदेखि तपाईँहरू पूर्वाग्रही हुनुभयो। मसँग न गफ गर्नुभएको छ, न बोल्नुभएको छ, न मेरो बारेमा थाहा छ, हेर्ने बित्तिकै यो मान्छे चाहिँ छुच्चो जस्तो परेको छ भन्नुभयो भने अघि तपाईँको साइकोलोजी, तपाईँको लेखाइ सेखाइ सबै मसँग त्यहीसँग रिलेटेड हुन्छ। त्यसलाई ORC भन्छ, अब्जर्भ। जे देख्नुभयो त्यही मात्रै हेर्नु, तपाईँको आफ्नो त्यहाँ ए यो त यस्तो उस्तो भनेर पुरै मूल्याङ्कन गर्न नथालिदिनुहोस्, रेकर्ड गर्नुहोस् त्यसलाई। जे अब्जर्भ गर्यो त्यही मात्रै रेकर्ड गरिदिनुहोस्, इभ्यालुएसन गर्ने पार्ट अर्कालाई छोडिदिनुहोस्। त्यहाँ वस्तुनिष्ठता आउँछ र इभ्यालुएसन गर्ने छुट्टै पार्ट छ। पत्रकारिताको सवालमा कुरा गर्दाखेरि, हाम्रा सूचनाको हकका कुरा गर्दाखेरि यहाँनिर मलाई त्यो आउँदा आउँदै गर्दा फेरि यसलाई अन्यथा नलिनु, कहीँ मिसियो भने नभन्नु, मलाई म न तपाईँहरूसँग त्यत्रो घुलमिल पनि भएको छैन, मलाई थाहा पनि छैन। तर फेरि म यसरी यो फेस गरिरहेको मान्छेहरू नयाँ नयाँ कुराहरू फेस गरिरहेको छु मैले छोटो अवधिमा, मैले त्यो अनुभव लिइरहेको छु। अनि मलाई यो याद आयो, हामी अब्जर्भ र रेकर्ड मात्रै गर्दैनौँ, त्योदेखि बाहेक इभ्यालुएसन पनि गरिदिने हुन्छौँ कहिलेकाहीँ। त्यो इभ्यालुएसनको इम्प्याक्ट चाहिँ कसलाई के पर्छ, के भएर यो मानसिक जुन फ्रस्ट्रेसन भएको छ यो कसले गराएको हो। मैले एउटा मञ्च भनेको थिएँ, यो फ्रस्ट्रेसन गराउने तलको विद्या के अरे बच्चादेखि लिएर माथिसम्म यो फ्रस्ट्रेसन गराउने घरभित्रकै परिवारको सदस्य हो। सूचना त दिने, कुन सूचना कसलाई दिने, जोसुकैलाई सूचना जानेको छ थाहा पाएको छ भने सबैलाई दिने। त्यो बच्चालाई पनि मैले घरमा गएर कति कुरा, अब म तपाईँहरूले हिन्ट्सले बुझ्नुहोस्, हाम्रा साना केटाकेटीले थुप्रै कुराहरू सोध्छन्, कति कुराहरू हामीले प्रशोधन गर्नुपर्छ, अर्को तरिकाले भनिदिनु पर्ने हुन्छ। किनभने उसलाई फुल सूचना दियो भने त्यसले पचाउन सक्दैन, त्यहाँ अरू अरू कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि सूचनाको पनि थाहा पाइए भन्दैमा त्यही कुरो भन्नुपर्छ भन्ने पनि छैन। फेरि यसको अर्थ यो सूचनासँग नलागोस्, यसको कुरा अर्कै हो। मैले अलिकति सूचना कुरा गरेर हाम्रो दैनिकी व्यवहारको कुरा पनि गरेको। यही कुरा घरको कुरा नै राज्यमा लागू हुन्छ, त्यो परिवारभित्रकै कुरो समाजमा लागू हुन्छ, समाजकै कुरो राज्यमा लागू हुन्छ र त्योदेखि भिन्न हामी छँदा पनि छैनौँ। त्यसले गर्दाखेरि हामीले भरसक इभ्यालुएसन गर्ने पार्ट अर्कालाई छोडिदिएर अब्जेक्टिभ मात्रै कुराहरू छोडिदियौँ भनेदेखि अर्काले इभ्यालुएसन गर्थ्यो होला छुट्टै ढङ्गले। अनि त्यो गर्ने हुँदा पनि हामीसँग यो फ्रस्ट्रेसन गइरहेछ र त्यसको दोषी हामी नै हौँ। अब हामी थाहा पाउँदा थाहा पाउँदा राज्यको काम थाहा पायो, हामीले थाहा पाउँदाखेरि हामीहरू घर अगाडि कुकुर मऱ्यो, बिरालो मऱ्यो, केही मऱ्यो, कुखुरो मऱ्यो भने थपकन त्यो दिमागमा केही आउँदैन थियो, कुदेर गएर चाहिँ फरुवा ल्याएर खनेर चाहिँ उता गाडिन्थ्यो। अहिले त यो काम त नगरपालिकाको हो भनेर फोन गर्न थाल्छौँ। गेट अगाडि कुकुर मरेछ अथवा मरिरहेछ, फोन जान्न त जान्ने भयौँ, सूचनाको हक पनि भयो, सबै अधिकारको छ, यो कामै नगरपालिकाको रहेछ त हामीले किन गर्नु? हेर्नु, यो साइकोलोजीबाट ग्रस्त भइसक्यौँ। अनि भन्दा भन्दा त्यो जहाँसुकै फ्रस्ट्रेसन पोख्दाखेरि बाटामा खाल्डो पऱ्यो भने यो सरकार भनेको छ, अब तुरुन्तै इमिडिएटली भनेको यस्तो डाइमेन्सनमा हाम्रो दिमाग गइसक्यो। यसको कारक पनि तपाईँ हामी नै हौँ। त्यसले गर्दाखेरि सूचनालाई मैले प्रवाह गर्नुपर्छ भने, तर कतिपय सूचनाहरू चाहिँ अब अघि उत्तर पुस्ताको कुरा आयो, एउटा चाहिँ अब मान्छे त अहिले यहाँ सुसाइड पनि गरिरहेछन् एउटा सानो कुराहरूमा।
प्रेमिकाले मन पराइन अथवा प्रेमी जे छुट्यो भनेर पनि सुसाइड गरेका छन्। अनि स्कुलमा चाहिँ नम्बर कम आयो भने सूचना उ गरेका छन्, नम्बर कम आयो भने डिपार्टमेन्टले जलाइदिइरहेका छन्। अब कसको भर पर्नु के हो यो थाहा छैन। अनि हामीले चाहिँ कुनै एक खालको सूचना, ल तपाईँको यति नम्बर आएछ फलानाले काटेको कपी भने त्यो रनामा आफै त सुसाइड गर्ने मान्छेहरू कुन चाहिँ रहेछ त्यो भनेर खोजेर गएर झ्यापो पारिदियो भने त्यसको त दोषी को हुन्छ फेरि ठगिदियो भनेदेखि। अब यो भन्नलाई सहिलो छ, गर्नलाई धेरै कुराहरू अप्ठ्यारो छ, सबै सूचनाहरू दिएर पनि गाह्रो छ। त्यसले गर्दाखेरि अघि तपाईँहरूकै भाषामा आएको छ, प्रशोधित ढङ्गले हामीले जानुपर्छ। तर राष्ट्रिय हितका कुराहरू, यो सूचना कहाँ हो त? अघि पत्रकार मित्रहरूले पनि भनिहाल्नुभयो, यो सूचना उहाँहरूले खोजेकै होइन, यो सूचना प्रवाह गरिदिन खोजेको हो, पब्लिकलाई प्रवाह गर्न खोज्नुभएको हो। हामी विभिन्न ठाउँमा गरेका छौँ, समग्र रूपमा हामी राष्ट्रलाई समुन्नत बनाउन खोजेका छौँ। समुन्नत बनाउने क्रममा हामी आफ्नो आफ्नो दायरामा आफ्नो आफ्नो फिल्डमा काम गरिरहेका छौँ र नागरिकहरूलाई सूचना प्रवाह गर्ने काममा हामी अभ्यास गरिरहेछौँ, गइरहेछौँ, त्यो छँदैछ। तर यति मात्रै मलाई लागेको मात्रै हामी एउटै डुङ्गामा छौँ भनेर सेयर गरिरहेको छु है। फेरि यसलाई अन्यथा नदिनु, फेरि पत्रिकाको कहिले साथीहरू कसैले त राम्रै लेख्नुहुन्छ, कहिलेकाहीँ चाहिँ नेगेटिभ पारेर उडाइदिनुहुन्छ, अनि यो डरमर्दो लाग्छ लाग्न चाहिँ। तर पनि हामीले अब्जर्भ गरेर रेकर्ड गरेका कुरादेखि बाहेक यो यस्तो होला भनेर आफ्नो चाहिँ नदिउँ, बरु त्यो कन्सर्न व्यक्तिलाई पनि। यो फेरि तपाईँहरूलाई थाहा छ, मैले जहिले के भनेको छ भने त्यो एयर होस्टेजको उदाहरण दिन्छु। एयर होस्टेजलाई तपाईँले बेल्ट बाँध्न नजानेर बेल्ट बाँध्नुहोस्, ऊ गर्नुहोस्, त्यो गर्नुहोस् भने होइन, त्यो उसको स्ट्यान्डर्ड हो। मैले पनि तपाईँहरूले थाहा नपाएर भने होइन, यहाँ अब बोलाइहाल्नुभयो, बोलाइसकेपछि मैले पनि भन्नै पऱ्यो, सबै जानकार हुनुहुन्छ। एयर होस्टेजले जहाजको उडानभन्दा अगाडि बेल्ट बाँध्नुहोस्, यो गर्नुहोस्, यता बलो भनेदेखि यतापट्टि हिँड्नुहोस्, अब हिँड्न त हिँड्नु, माथि आकाशमा हिँड्नु त एकछिन के हुन्छ र तै पनि भन्छ उसले, यता हिँड्नुहोस् उता हिँड्नुहोस्, उस्तै डराउने मान्छे त बाफ्रे आगो लाग्यो धुवाँ यता भयो भने कसरी यो रातो बत्ती बलेकोतिर हेर्नुहोस् भन्छ, त्यो उसको स्ट्यान्डर्ड हो। त्यसले गर्दाखेरि मैले पनि मेरो स्ट्यान्डर्डमा यहाँहरूले थाहा पाएकै कुरालाई दोहोऱ्याएँ, धेरै कुरा भनिनँ। समग्रमा हामी राज्यलाई कसरी समुन्नत बनाउने र स्वास्थ्य समाजको निर्माण गर्ने भन्ने कुरामै हामी सबै छौँ। मलाई लाग्दैन हामी आफ्नो आफ्नो पेसामा जहाँसुकै जेसुकै भए पनि हामी सबै एउटै डुङ्गामा छौँ। सबैले सबैलाई सहकार्य गरौँ र राज्य समुन्नत गर्ने कुरामा सूचनाका विषयहरूलाई प्रवाह गर्ने कुरामा सही सूचना प्रवाह गऱ्यौँ भने त्यो नागरिकहरू हेल्दी हुन्छ, नेगेटिभ सूचना गऱ्यौँ भनेदेखि अनहेल्दी हुन्छ र यो फ्रस्ट्रेसन बढिरहेको मैले अघि ब्याकग्राउन्डमा यसलाई आफ्नै तरिकाले बुझिदिनु होला। र अर्को कुरा चाहिँ अब त्यति भन्दा भन्दै पनि एज ए प्रमुख सचिव म साथीहरूलाई सूचनाहरू टाइमली अपलोड गरिदिनको हुनको लागि म यहीँबाट निर्देश पनि गर्छु। बाँकी केही त्यस्ता गाह्रा अप्ठ्यारा अघि पनि भने केही त्यति सजिलो चाहिँ हुँदो रहेछ, तथापि मैले नै चाहेँ, तपाईँले नै चाहेका कुरा पनि ती पत्रकार महासङ्घको अध्यक्ष भए पनि महासचिव भए पनि तपाईँले नै भन्नुभयो ठ्याक्कै त लागू गर्न सकिँदैन भनेको कतिपय कुराहरू सङ्गठन हो, संस्था हो, संस्थाभित्र सबैको कुराहरूले रोल गर्छ। त्यसले गर्दाखेरि सामूहिक भावनाले गर्दा कहिलेकाहीँ व्यक्तिका उहरू राम्रै लागे तापनि त्यो नहुन सक्छ। म यति भन्दै यो सूचनाको अघि हाम्रो उहाँ सब मैले नाम बिर्सेँ, एक दिन गर्ने विषय होइनन्, तर म्याडमले भने जस्तो